450 जनाको कोरोना परीक्षण, हालसम्म नेपालमा संक्रमित भेटिएनन्, 5 जना टेकु अस्पतालको आइसोलेसनमा। कोरोनाका कारण नेपालको अर्थतन्त्रमा 4 अर्ब रुपैयाँसम्म क्षति हुन सक्ने एडिबीको प्रक्षेपण, आन्तरिक माग, व्यापार तथा उत्पादन घट्ने। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार, खाना दिन थालियो, फिजियोथेरापी पनि सुरु। चीनका राष्ट्रपति सी चिनफिङद्वारा प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना, द्विपक्षीय सहकार्य अझै गाढा बन्ने विश्वास। भैरहवाको बेलहिया नाकाबाट कोरोना संक्रमित मुलुकका पर्यटक निर्वाध नेपाल भित्रदै, पर्यटकको भ्रमण स्थगित गर्न सरकारलाई आग्रह। डोल्पामा फैलिएको महामारी मौसमी रुगाखोकी भएको पुष्टि, स्वास्थ्यकर्मी फर्किए। सुदूरपश्चिमको पहाडी जिल्लामा पाँचौं पटक हिमपात, जयपृथ्वी राजमार्ग अवरुद्ध। बाराको सिमारा विमानस्थलमा हेल्थ डेस्क स्थापना, स्वास्थ्य परीक्षण र सहायता कक्ष सुरु। वर्तमान सरकार सफल नभए कम्युनिस्ट आन्दोलन पछाडि पर्ने नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई, वर्तमान सरकारलाई सफल बनाउनु पर्नेमा जोड। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा, चाँडै विद्युत उत्पादन सुरु हुने। संसदको चालु हिउँदे अधिवेशनबाटै प्रदेश 1 को नामाकरण हुने प्रवक्ता हिक्मत कार्कीको भनाई, सर्वसहमतिमै नामाकरण गर्ने दावी। बाँकेको राप्ती सोनारी गाउँपालिकामा ट्रक र स्कुटर ठोक्किँदा एकजनाको घटनास्थलमै मृत्यु, 2 जना घाइते। मकवानपुरको हेटौँडामा चट्याङ लागेर एकजनाको मृत्यु, भीमफेदीका 23 वर्षीय विजय स्याङताङ। सार्वजनिक शौचालयको योजना बनाउँदै किर्तिपुर नगरपालिका, सार्वजनिक शौचालय सम्बन्धी मार्गदर्शन पारित। कोरोना भाइरसको संक्रमणका कारण विश्वमा 1 लाख भन्दा बढी प्रभावित, 3500 को मृत्यु। कोरोना भाइरसको कारण अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्यो, 3 वर्ष यताकै न्यून। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिएपछि फ्रेन्च लिग 1 फुटबलका खेल स्थगित, नयाँ मिति पछि तय हुने। हङकङमा क्वारेन्टाइनको नियम पालना नगर्ने नागरिक भाग्न खोज्दा पक्राउ परे, 17 जना सीमाबाट पक्राउ। कोरोनाका कारण बेलायतमा दोस्रो व्यक्तिको मृत्यु, संक्रमित संख्या 163। अमेरिकामा कोरोनाका कारण थप 2 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 17 पुग्यो। कोरोना भाइरसका कारण इटलीमा 197 जनाको मृत्यु, गत 24 घण्टामा मात्रै 49 जनाको मृत्यु। इरानका वरिष्ठ सैन्य कमान्डर फराद डाबिरियनको सिरियामा हत्या, हत्या कसले गर्यो भन्ने खुल्न बाँकी। साउदी अरेबियाको राजपरिवारका 3 उच्च सदस्यहरू पक्राउ, पक्राउ पर्नुको कारण भने खुलेन। अफगानिस्तानको हेरान प्रान्तमा तालिबानको आक्रमण, एक शिक्षकसहित 7 जना मारिए। र माइभ्याली गोल्ड कपको उपाधि मच्छिन्द्रलाई, आयोजक माइभ्याली फुटबल क्लब 1-0ले पराजित।